साथीहरू, तपाईँले वाके निवा इकानाइमा त्यति धेरै भास बुझ्न पर्दैन के। यसले चाहिँ जेत्ताइनी के नगरी हुँदैन, नगई हुँदैन, नखाई हुँदैन, यस्तो यस्तो परेको हुन्छ नि, नगरी हुँदैन। अब हामी विद्यार्थी भएको भएर चाहिँ बेन्क्यो नगरी हुँदैन अथवा काम नगरी हुँदैन जापानमा आएपछि। मिनासान कोन्निचुवा, जेहिन ओ गेन्की दे इरास्साइमासु देशौका? 私も元気でございます。昨日まで載せた文法はどのぐらい覚えていらっしゃいますでしょうか？じゃあ今日もヤニニの新しい文法一緒に頑張りましょう。साथीहरू, आज पनि तपाईँहरू जापानिज वेमा रहेर यान्नीको नयाँ बुम्पो वाके निवा इकानाई भन्ने चाहिँ तपाईँलाई बुम्पो चाहिँ सिकाउन गइरहेको छु है त। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनलाई चाहिँ पक्कै पनि नभुल्नु होला। जतिजनाले भिडियो हेर्नुहुन्छ नि, सबैजनाले एक एकवटा के आफ्नो आफ्नो बुन लेख्नु होला के, एकदम मिल्ने खाले बुन लेख्नु होला, एकदम सजिलो पारामा लेख्नु होला। तपाईँले चाहिँ आफै सम्झिनुहुनेछ कि यो कुरा भन्दै आजको भिडियो सुरु गरौँ। सर्वप्रथम वाके निवा इकानाई भनेको के हो, यसले चाहिँ कस्तो अर्थ दिन्छ, यसलाई सरसर्ती बुझ्ने प्रयास गरौँ है त। वाके निवा इकानाई भनेको तपाईँले यानसानमा पढिसक्नु भएको छ, सिनाकेरेबा नारानाई भन्ने चाहिँ यसले चाहिँ अर्थ दिन्छ। जस्तो कस्तो सिनाकेरेबा नारानाई भनेर भन्नुहुन्छ भने तपाईँले यानसानमा चाहिँ नगरी हुँदैन, यस्तो यस्तो काम चाहिँ नगरी हुँदैन भन्नुहुन्छ नि त। अनि आज चाहिँ स्कुलमा नगई हुँदैन, आज चाहिँ काममा नगई हुँदैन भन्ने जस्ता अभिव्यक्ति कुरा गर्नुहुन्छ नि त। त्यस्तो बेलामा चाहिँ सिनाकेरेबा नारानाईको प्रयोग गर्दै आइरहेको थियो हो। सेम अहिले चाहिँ तपाईँले त्यही सिनाकेरेबा नारानाई भन्ने ठाउँमा चाहिँ वाके निवा इकानाई भनेर भनिदिनु भयो भने तपाईँको अलिकति स्टेप अलि माथि हुन्छ कि, तपाईँ अलि माथि भएर चाहिँ कुराकानी गर्नुहुन्छ। अथवा लेख्ने बेलामा वाके निवा इकानाई लेख्दा त ओहो ल है केटाले गर्छ है केही भन्छ नि त। हो, त्यस्तो बेलामा चाहिँ वाके निवा इकानाईको प्रयोग गर्न मिल्छ। यसमा चाहिँ भर्बको जिसोकेई फर्म र भर्बको नाइकेई फर्म प्लस वाके निवा इकानाईको प्रयोग गरिन्छ। यति भनिसकेपछि साथीहरूले केही न केही कुरा पक्कै पनि बुझ्नुभयो होला। अझै धेरै कुरा बुझ्नको लागि रेइबुन उदाहरण हेरेर अझै धेरै कुरा बुझ्ने प्रयास गरौँ। रेइबुनको इचिवानमा छ कि है त, 部長に誘われたので飲み会に参加しないわけにはいかない भनेर भनेको छ कि है त। बुच्यो भनेको चाहिँ कम्पनीको अलिकति ठुलो मान्छे के, कम्पनीको ठुलो मान्छेले चाहिँ आज चाहिँ निमन्त्रणा पार्टी छ, सबैजना चाहिँ नोमी खाइमा जाम भनेर चाहिँ निमन्त्रणा गर्यो कम्पनीका स्टाफहरूलाई। त्यो निमन्त्रणा गरेको भएर त्यसमा चाहिँ भाग नलिई भएको छैन कि, म जानै पर्छ क्या, त्यहाँ भाग लिन जानै पर्छ भनेर भन्यो कि। अब बुच्योले बोलायो कम्पनीको मान्छेले, अब त्यहाँ चाहिँ म भाग लिनै पर्छ है त। माथि भन्यो सिनाकेरेबा नारानाई, नगरी हुँदैन, त्यसमा चाहिँ नगई हुँदैन, भाग नलिई हुँदैन भन्ने टक्क मिल्यो नि त, मिल्दोजुल्दो छ नि त। त्यही भएर तपाईँले चाहिँ अब चाहिँ सिनाकेरेबा नारानाईको ठाउँमा चाहिँ तपाईँले वाके निवा इकानाई भनेर भन्न पर्यो कि है त। त्यस्तै गरी 2 नम्बरको रेइबुन हेरौँ। 2 नम्बरमा छ कि वातासी दाकेगा यासुमु वाके निवा इकानाई भनेर भनेको छ कि। यसले चाहिँ के भन्न खोजेको हो भने पार म मात्रै बिदा बसेर हुँदैन है त, बिदा बस्नु हुँदैन म मात्रै भन्न खोजेको कि। जस्तै कुनै ठाउँ जाने प्लान भएको थियो होला साथीहरूको, अनि बस त मात्रै बसेर त के हुन्छ र, खासै फरक पर्दैन, त्यत्रा पाँच छजना कर्मचारी छन् त, त मात्रै बसेर के फरक पर्छ र भनेर चाहिँ जबरजस्ती गर्छन् नि, बस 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 बिदा बस। होइन यार, होइन हुन्न यार, म मात्रै बिदा बसेर हुँदैन, अरू त्यत्रा कम्पनी स्टाफहरू छन्, के भन्छन् तिनीहरूले, म मात्रै बिदा बस्ने भने म चाहिँ बिदा बस्नु हुँदैन भनेर भनेको हो। साथीहरू, तपाईँले वाके निवा इकानाईमा त्यति धेरै भास बुझ्न पर्दैन के। यसले चाहिँ जेत्ताइनी के नगरी हुँदैन, नगई हुँदैन, नखाई हुँदैन, यस्तो यस्तो परेको हुन्छ नि, नगरी हुँदैन। अब हामी विद्यार्थी भएको भएर चाहिँ बेन्क्यो नगरी हुँदैन अथवा काम नगरी हुँदैन जापानमा आएपछि, यस्ता यस्ता कुरामा चाहिँ वाके निवा इकानाईको प्रयोग गर्न मिल्छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई फलो गर्दै गर्नुहोला र हामी फेरि नेक्स्ट भिडियोमा पक्कै भेट्नेछौँ।